यति लामो समयपछि दाजु भाउजू विदेशबाट नेपाल आएको कारणले गर्दाखेरि भूपेन्द्र खुसी हुनुपर्थ्यो। काम गर्न अफिस हिँडिरहेका बेलामा अचानक घर अगाडि दाजु भाउजूलाई देख्दा भूपेन्द्र छक्क पर्छन् अनि केही समय त खुसी भए जस्तो पनि देखिन्छन्। तर वास्तवमा नै भने भूपेन्द्र यसरी अचानक दाजु भाउजू अनि दाजु भाउजूको सम्पूर्ण परिवार सधैँको लागि नेपाल बस्ने गरी आएको थाहा पाइसकेपछि भूपेन्द्र धेरै निराश भएका छन्। किनभने भूपेन्द्रले सहरमा चलाएको त्यो बिजनेस अनि बनाएको त्यति ठुलो घर यिनै दाइबाट ऋण लिएर बनाएका हुने रहेछन्। दाजु भाउजू यति चाँडै नेपाल फर्कनुहुन्छ होला, सधैँको लागि नेपाल बस्ने गरी आउनुहुन्छ होला भनेर मैले त सोचेको पनि थिइनँ। त्यसमाथि पनि दाजु भाउजू कुनै पनि खबर नगरिकन यसरी नेपाल आउनुभयो। अब पक्कै पनि दाजु भाउजूले मलाई पैसा माग्नुहुन्छ, तर पैसा तिर्नको लागि मसँग केही पनि छैन। त्यति मात्र नभएर दाजु भाउजूले पक्कै मेरो बिजनेस घाटामा गएको छ भन्ने कुरा सुनिसकेपछि निराश पनि हुनुहुन्छ होला। दाजु भाउजूको पैसा कहाँबाट तिर्नु भन्दै यसरी भूपेन्द्र अहिले निराश भएका छन्। अर्कोतिर भने विदेशबाट आएकी भाउजूले भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। भुन्टी नपढेको अनि गाउँको केटी भनेर भुन्टीलाई हेप्ने, भुन्टीको कुरा काट्ने गर्न थालिसकेकी छिन्। विदेशबाट आउने बित्तिकै ती भाउजूले यसरी भुन्टी स्कुलको लुगा लगाएर पढ्नको लागि स्कुल जान गएको देख्छिन्। यो देखेर उनलाई भुन्टीको यस्तो व्यवहार मन पर्दैन, या भनौँ भुन्टी त पढ्दै नपढेको अनि गाउँको केटी रहेछ भन्ने कुरा ती भाउजूले बुझ्छिन् अनि भाउजूले भने भुन्टीको कुरा काट्न थाल्छिन्। यसरी भर्खर पढ्नको लागि एक दुई कक्षामा गएर कहिले पढिसक्नु अनि कहिले आफ्नो श्रीमानलाई बिजनेसमा सहयोग गर्नु, काम गर्न सहयोग गर्नु भन्दै ती भाउजूले भुन्टीको कुरा काटेकी छिन् अनि भुन्टीलाई हेप्ने नियत हामीले ती भाउजूको व्यवहारमा सजिलैसँग देख्न सक्छौँ। त्यति मात्र नभएर अर्कोतिर भूमिका पनि ठुलो समस्यामा फसेकी छिन्, या भनौँ आफूभन्दा ठुलाले भनेको नमान्दा भूमिकाले पछुताउनु पर्नेछ। भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिकालाई घाइते अवस्थामा देखेका थियौँ। वास्तवमा भूमिका भने एकजना केटाको पछि लागेर अनि उक्त केटाले आफूलाई बे गर्छु भन्ने झुटो आश्वासन दिएको कारणले गर्दाखेरि नै भूमिका भने त्यो केटाको लैलैमा लाग्छिन् अनि गाउँमा आफ्नी आमा बुवा सबैसँग झगडा गरेर सहर आउँछिन्। सहर आइसकेपछि सहरमा नै बस्ने भनेर बहाना बनाउँदै यसरी भूमिका सहरमा नै बस्न थाल्छिन्। तर विगतमा आफूलाई बे गर्छु भन्दै आश्वासन दिने केटाले धोका दिइसकेपछि भूमिका अहिले धेरै पछुताइरहेकी छिन्। नयाँ भागमा हामीले भूमिकालाई घाइते अवस्थामा देखेका थियौँ। उनको अनुहारभरि चोटपटक लागेको थियो, तर के कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगिन् भन्ने कुरा भने हामीले देख्न पाएनौँ। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमा मिलेर पनि पूर्णिमाको बुवाको बे गरिदिन लागेका छन्। उनीहरूले बे गर्नको लागि एकजना आमालाई पनि भेटेका थिए, तर उता पूर्णिमाका बुवा पनि बे गर्न चाहँदैनन् अनि बे गरिदिने भनेको आमा पनि बे गर्ने कुनै पनि इच्छा गर्दिनन्। यसरी दुवैजना बे नगर्ने भन्दा पनि टोकले र पूर्णिमाले भने पूर्णिमाको बुवाको बे गरिदिन लागेका छन्। आजको यो भिडियोमा भने हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा छोटो चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो, तर दुवैजनाको सम्बन्ध राम्रो भइसकेपछि उनीहरू बिजनेस चलाउनको लागि आफ्नो अफिसमा जाने अनि मिलेर काम गर्ने निर्णय लिन्छन्। भुन्टी पनि पढ्नको लागि स्कुल जाने तयारी गर्छिन्। त्यस पछाडि तिनैजना घरदेखि बाहिर के निक्लेका हुन्छन्, उनीहरूले घरको गेटमै विदेशमा बसोबास गरिरहेका आफ्ना दाजु भाउजूलाई देख्छन्। वास्तवमा भूपेन्द्रका दाजु भाउजू अनि सम्पूर्ण परिवार भने भूपेन्द्र अनि घर परिवारका आमा बुवा अन्य सदस्यलाई कुनै पनि खबर नगरिकन नेपाल आएका हुन्छन्। यो देखेर भूपेन्द्र भीम छक्क पर्छन्। अर्कोतिर भुन्टीले यो पहिलो पटक थियो जहाँ उनले भूपेन्द्र अनि भीमको दाजु भाउजूलाई आफ्नै आँखा अगाडि देखेकी थिइन्, किनभने भुन्टी र भूपेन्द्रको बिहे हुनुभन्दा अगाडि नै दाजु भाउजू आफ्नो सम्पूर्ण परिवार लिएर विदेश गएका थिए। त्यही भएर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको पनि आफ्नो दाजु भाउजू अगाडि परिचय गराउँछन्। भुन्टीले पनि सबैसँग राम्रोसँग बोल्छिन्, राम्रो व्यवहार गर्छिन्। उता भूपेन्द्रका दाइले भने भुन्टीले त स्कुलको लुगा लगाएको देखिन्छ, पढ्न जान लाग्यौ कि क्या हो भन्दै प्रश्न गर्दा भूपेन्द्रले भने गाउँमा हुँदा उनले पढ्न पाइनन्, बिहे हुनुभन्दा अगाडि पनि उनले पढ्न पाइनन्, धेरै दुःख पाइन्। बिहे गरिसकेपछि भने उनले पढ्ने इच्छा गरिन्, जसकारण मैले पनि उसलाई पढ्नको लागि उसको इच्छा पुरा होस् भनेर स्कुलमा भर्ना गरिदिएको छु भन्दै भूपेन्द्रले यसरी विदेशबाट आएका आफ्ना दाईलाई जवाफ दिन्छन्। ती दाईले पनि भुन्टीलाई राम्रोसँग पढ्न जानु भनेर सल्लाह दिन्छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो काम गर्न अफिसतिर भुन्टीलाई स्कुल पठाएर आफू अफिसतिर जाने निर्णय लिन्छन्। अनि भीमलाई भने त आज अफिस नजा, त आज घरमै बस, दाजु भाउजूको हेरविचार गरेर राम्रो हेरविचार गर्नु, ख्याल गर्नु भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई चाहिँ घरमा नै राख्छन्। उता भुन्टी भने अनि यसरी हामी दुवैजना घरदेखि बाहिर गयौँ भने त दाजु भाउजूले नराम्रो मान्न सक्नुहुन्छ, भर्खर त घरमा आउनु भएको छ, म पनि घरमा नै बस्छु भनेर भुन्टीले भन्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई सम्झाउँदै तिमी घरमा बस्नु पर्दैन, भीम छँदैछ नि, तिमी पढ्नको लागि स्कुल जाऊ भनेर भन्छन्। अनि भीमलाई घरमा नै दाजु भाउजूसँग राखेर भूपेन्द्र पनि काम गर्नको लागि अफिसतिर जान्छन्। भूपेन्द्र अफिसमा पुगिसकेपछि मात्र भूपेन्द्र वास्तवमा त निराश भएका रहेछन्। दाजु भाउजू यति चाँडै आउनुहुन्छ भन्ने भूपेन्द्रले आश नै गरेका रहेनछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भूपेन्द्र अफिसमा पुगेर धेरै दुखी अवस्थामा भएको हामीले देख्न सक्छौँ। अफिसमा पुगेर भूपेन्द्र भने अब दाजु भाउजू यति चाँडै नेपाल आउनुहुन्छ होला भनेर मैले सोचेको थिएन, तर सधैँको लागि नेपाल बस्ने गरी दाजु भाउजू आउनुभयो। पक्कै पनि मलाई दिएको त्यत्रो पैसा फिर्ता त माग्नु नै हुन्छ, अनि मैले पैसा कहाँबाट ल्याएर तिर्नु? यही समयमा बिजनेस पनि घाटामा गइरहेको छ, मैमाथि किन यति धेरै समस्याहरू आउने रहेछ, कसरी मैले दाईको पैसा तिर्नु भन्दै भूपेन्द्र धेरै निराश भएका छन्। आफ्नो दाजु भाउजूलाई आफ्नो अगाडि आँखा अगाडि देख्दा भूपेन्द्र जति खुसी देखिन्थे, वास्तवमा भने भूपेन्द्र त्यति नै दुखी छन्, त्यति नै धेरै निराश परेका छन् अनि उनीमाथि अर्को ठुलो पैसा तिर्ने समस्या आएको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यता घरतिर भने भीमले आफ्नो दाजु भाउजूलाई घरभित्र लिएर जान्छन्, घरहरू देखाउँछन्। त्यस पछाडि भने दाजु भाउजू यसरी नेपाल आएको कारण सोध्छन्। भीमले आफ्नो दाजु भाउजूलाई प्रश्न गर्दै तपाईँहरू त खबरै नगरिकन नेपाल आउनुभयो, कुनै खास कारणले नेपाल आउनु भएको हो भनेर भीमले प्रश्न गर्दा दाजु भाउजूले भने अब हामी सधैँको लागि नेपाल आएको, अनि यो कुरा भने गाउँमा आमा बुवालाई पनि नसुनाउनु, हामी आमा बुवालाई पनि सरप्राइज दिन्छौँ भन्दै ती दाईले भन्छन्। यता भीम भने आफ्ना दाजु भाउजू नेपाल आएको देखेर अनि उनीहरूले आफ्नो छोरा पनि ल्याएको देखेर भीम धेरै खुसी देखिन्छन्। भीमले धेरै समय आफ्नो भत्तीसँग पनि बिताउँछन्। त्यस पछाडि भने भीम अनि भीमका दाई बिजनेसको विषयमा, व्यापारको विषयमा कुरा गर्न थाल्छन्। विदेशबाट आएका दाईले भने भूपेन्द्र अनि भीमले कसरी बिजनेस चलाइरहेका छन् भन्ने कुरामा ठुलो चासो देखाउँछन्। तिमीहरूले बिजनेस चलाएको यति लामो समय भइसक्यो, फाइदा पनि राम्रै कमाएका होलाउ, लगानी धेरै लागेको छ भनेर प्रश्न गर्दा भीमले पनि आफ्नो ठुला दाईसँग कुनै पनि कुराहरू लुकाउँदैनन्, सबै सत्य कुराहरू गर्छन्। यति लामो समयदेखि बिजनेस चलाए पनि अहिले हामीले राम्रोसँग काम गर्न सकेका छैनौँ अनि हाम्रो बिजनेस त घाटामा गएको छ। विगतमा हाम्रो दाजु भाउजूको सम्बन्ध बिग्रिसकेपछि दाई भने भाउजूलाई खोज्न अनि फकाउनको लागि लामो समय गाउँमा नै बस्नुभयो, जसकारण बिजनेस चलाउन यहाँ अफिसमा काम गर्ने मान्छे कोही पनि भएनन्। त्यस पछाडि सर आउने बेलामा पनि उहाँहरूमाथि कसैले आक्रमण गर्यो, जसकारण दाई पनि लामो समय हस्पिटलमा उपचार गराएर बस्नुभयो। त्यही भएर अहिले त बिजनेस धेरै घाटामा गइरहेको छ भनेर भीमले यसरी जवाफ दिँदा विदेशबाट आएका दाई भने धेरै निराश देखिन्छन्। यसरी ती दाई निराश देखिनु पनि स्वाभाविकै हो, किनभने भूपेन्द्रलाई त्यसरी बिजनेस चलाउनको लागि, सहरमा घर बनाउनको लागि यिनै दाईले पैसा दिएका हुन्छन् या भनौँ ऋण दिएका हुन्छन्। अनि भाइहरूले चलाएको यति लामो समय भइसक्दा पनि व्यापारमा घाटा नै छ भनेको सुन्दा दाई निराश भएका हुन्छन्। यता भीमले भने मलाई त व्यापारको विषयमा यति नै कुरा थाहा छ, म त त्यहाँ अफिसमा बसेर काम गर्ने एकजना कर्मचारी मात्र हो, अरू सबै कुराहरू सम्पूर्ण जानकारी भने भूपेन्द्र दाईलाई नै थाहा छ। भरे भूपेन्द्र दाई आइसकेपछि तपाईँले यस विषयमा भूपेन्द्र दाईसँगै कुरा गर्नु भनेर भीमले विदेशबाट आएका आफ्ना दाईलाई भन्छन्। यता भाउजूले भने भुन्टीको विषयमा कुरा गर्न थाल्छिन्। सबैभन्दा सुरुमा त उनले घरभरि भुन्टीको मात्र फोटा टाँसिएको देख्छिन्। अनि किन भुन्टीको मात्र फोटा टाँसेको, घर परिवारका अन्य सदस्यको त कुनै पनि फोटा देख्दिन भनेर भीमलाई प्रश्न गर्दा भीमले भने त्यो फोटा भुन्टी भाउजूले टाँस्नु भएको होइन, मैले टाँसेको हो। बिचमा दाजु भाउजूको झगडा परिसकेपछि दाई भाउजूको सम्बन्ध राम्रो होस्, सुध्रियोस् भनेर अनि भूपेन्द्र दाईलाई फकाउनको लागि यो सबै फोटाहरू मैले टाँसेको भन्दै भीमले जवाफ दिन्छन्। फेरि पनि विदेशबाट आएकी भाउजूले भने अनि भुन्टी जस्तो गाउँमा बसेर पढ्दै नपढेको यस्तो केटीले भूपेन्द्रसँग कसरी बिहे गर्न सकी? भूपेन्द्र जस्तो सहरमा बस्ने, पढे लेखेको अनि बिजनेस र व्यापार चलाउन सक्ने मान्छेले त आफ्नै स्तरको आफू जस्तै केटी बिहे गर्न पर्थ्यो। सहरमा नै बस्ने, पढी लेखेको अनि बिजनेस चलाउन सक्ने केटी बिहे गर्नुपर्ने ठाउँमा भूपेन्द्र भाइले यस्तो पढ्दै नपढेको गाउँको भुन्टी जस्तो केटी बिहे गरेर ठुलो गल्ती गरेछन्। भुन्टी पढ्नको लागि भर्खर 1-2 कक्षामा जाँदैछ, भुन्टीले त कसरी भूपेन्द्रलाई बिजनेसमा साथ र सहयोग देली भनेर भाउजूले यसरी भुन्टीको कुरा काटेकी छिन्, भुन्टीलाई नराम्रो भन्न थालेकी छिन्। यता भीमले भने भाउजू पढ्नको लागि भर्खर 1-2 कक्षामा अनि भर्खर स्कुल गए तापनि भाउजू धेरै बुझकी हुनुहुन्छ, सबैजनासँग राम्रो व्यवहार गर्नुहुन्छ अनि भूपेन्द्र दाई र बिजनेसलाई पनि उत्तिकै सहयोग गर्नुहुन्छ भन्दै भीमले भन्छन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले भूमिकालाई घाइते अवस्थामा देखेका थियौँ। वास्तवमा भूमिका एकजना केटाको लैलैमा लागेर उहीसँग भागेर सहर आएकी थिइन्। विगतमा भने त्यो केटाले सहरबाट भूमिकालाई तिमी पनि सहर आऊ, हामी यहाँ आएर बिहे गर्नुपर्छ भनेर आश्वासन दिएको थियो। भूमिका पनि त्यही केटाको लैलैमा लाग्छिन् अनि गाउँमा आफ्नी आमा बालकुमारीसँग झगडा गरी सहर आउँछिन्। सहर आइसकेपछि भने त्यो केटाले भूमिकालाई अल्झाइ मात्र राख्छ। भूमिका पनि सहरमा नै आफ्नो दाजुको घरमा बस्ने अनि त्यहीँ बसेर पढ्ने भनेर बहाना बनाउँछिन्। तर वास्तवमा भूमिकाको योजना भनेको सहरमा बसिसकेपछि उक्त केटासँग भेट भइरहेछ भन्ने हुन्छ। यता भूमिकाले भने पटक पटक बे गरौँ भन्दै त्यो केटालाई दबाब दिँदा उक्त केटाले भने बिस्तारै गर्नुपर्छ, मेरो आमा बुवा विदेशमा हुनुहुन्छ, विदेशबाट आइसकेपछि गर्नुपर्छ भन्दै त्यो केटाले भूमिकासँग झुटो कुरा गर्न थाल्छ। अनि अन्तिममा या भनौँ गत हप्ता आएका भागहरूमा हामीले त्यो केटाले भूमिकालाई धोका दिएको कुरा स्वीकार गरेको छ अनि भूमिका धेरै पछुताउनु परेको छ भनेर देखेका थियौँ। भूमिकाले भने गत हप्ता आएको भागमा म अनि त्यो केटा भागेको कुरा घर परिवारका सदस्यहरूलाई त थाहा छ, त्यति मात्र नभएर गाउँलेहरूले पनि देखिसकेका छन्। मैले त जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ, नत्र भने मेरो बेइज्जत हुन्छ भनेर सोच्छिन्। त्यस पछाडि भूमिका त्यो केटालाई बिहेको कुरा गरौँ भनेर फोन गर्छिन्। फोन पनि त्यो केटाले उठाउँछ, तर भूमिकाले भेटौँ भन्दा उक्त केटा भने भेट्न मान्दैन, म त घरमा छुइनँ, भेट्न मिल्दैन भन्दै कुराहरू टाल्दै जान्छ। भूमिकालाई भने त्यो केटाले झुट कुरा गरिरहेको छ, झुटो बोलिरहेको छ भन्ने कुरा थाहा हुन्छ। जसकारण भूमिका भने म तेरै घरमा आउँछु भनेर फोन काट्छिन् अनि भूमिका त्यही केटाको घरतर्फ लाग्छिन्। त्यही समयमा उता विदेशबाट आएका दाजु भाउजू पनि भूमिकासँग कुरा गर्नको लागि आइपुग्छन्। तर भूमिकाले भने यति लामो समयपछि आएका दाजु भाउजूसँग राम्रोसँग कुरा पनि गर्दिनन्। कतै यसरी विदेशबाट आएका दाजु भाउजूले पनि मेरो अनि त्यो केटाको विषयमा अनि या भनौँ हाम्रो सम्बन्धको विषयमा सबै कुराहरू त थाहा पाउने होइनन् भनेर भूमिकालाई डर हुन्छ। आफ्नो दाजु भाउजूसँग कुरा पनि नगरी भूमिका भने आफूलाई धोका दिने या भनौँ आफ्नो केटा साथीको घरतर्फ जान्छिन्। उक्त केटाको घरभित्र जाँदा त्यो केटा घरमै हुन्छ, तर त्यो केटा भने अर्कै केटीसँग गफ गरिरहेको हुन्छ, अर्कै केटीसँग बे गर्ने कुरा गरिरहेको हुन्छ। यो देखेर भूमिका रिसले चुर हुन्छिन् अनि त्यो केटीसँग झगडा गर्न जान्छिन्। झगडा परिसकेपछि त्यो केटाले दुवैजनाको झगडा त मिलाउँछ अनि भूमिकाले भने त्यो केटालाई प्रहरी चौकी पुर्याउने, जेल हाल्ने धम्की दिन थाल्छिन्। अब भूमिकाले प्रहरीमा उजुरी दिई भने त म जेल पर्न सक्छु भनेर त्यो केटालाई डर हुन्छ। जसकारण त्यो केटाले भने भूमिकालाई सम्झाउँदै मलाई यसरी धोका दिने या भनौँ मलाई फसाउने काम नगर, मैले तिमीलाई धोका दिएकै हो, मबाट गल्ती भएकै हो, तर म तिमीसँगै बे गर्छु भन्दै यसरी त्यो केटाले भूमिकालाई सम्झाउने कोसिस गरेको थियो। यो अन्तिम समय थियो जहाँ हामीले भूमिकालाई त्यो केटासँग देखेका थियौँ। त्यस पछाडि त हामीले भूमिकालाई एकैचोटि घाइते अवस्थामा देख्यौँ। भुन्टी आफ्नो स्कुलबाट पढिसकेर अनि भूपेन्द्र आफ्नो अफिसको काम सकेर घर फिर्केका थिए। उनीहरू यसरी घर फिर्केपछि उनीहरूले आफ्नो घरको आँगनमा भूमिकालाई देख्छन्। भूमिका घाइते अवस्थामा भुइँमा लडिरहेकी हुन्छिन् या भनौँ भूमिका भुइँमा हुन्छिन्। भूमिकाको वरिपरि भर्खरै विदेशबाट आएका दाजु भाउजू पनि हुन्छन्। भीम पनि भूमिकाकै साथमा हुन्छन्। तर भूमिका कसरी यो अवस्थामा पुगिन् त? हामीले अन्तिम समयमा भूमिकाले त्यो केटालाई प्रहरीमा पुर्याउँछु, जेल हाल्छु भन्दै धम्की दिएको देखेका थियौँ। कतै भूमिकाले प्रहरीमा उजुरी दिई भने त म जेल जान सक्छु भनेर त्यो केटाले भूमिकामाथि कुटपिट त गरेको होइन, त्यति मात्र नभएर आफूलाई विगतमा भने त्यो केटाले बे गर्ने आश्वासन दियो, तर अहिले भने मलाई प्रयोग गरेको रहेछ, मलाई धोका दिइरहेको रहेछ भन्ने कुरा भूमिकाले बुझेर कतै आफै आत्महत्या त गरेकी होइनन् भूमिकाले। भूमिकाले जे जस्तो गरे तापनि या भनौँ भूमिकामाथि जे भए पनि भूमिकाको उपचार धेरै आवश्यक छ। अनि भूमिका यो अवस्थामा पुग्नुमा त्यही केटाको हात छ। जसरी पनि त्यो केटाले कानुनी रूपमा सजाय त पाउनु नै पर्छ। यता भूमिकाको स्वास्थ्य अवस्था भने राम्रो हुनुपर्छ, भूमिका जीवितै हुनुपर्छ। साथीहरू, अर्कोतिर भने विदेशबाट आएकी भाउजूले भुन्टी पढ्दै नपढेको गाउँको केटी भनेर भुन्टीलाई दुःख दिने नियत पनि देख्न सक्छौ। अब भने भुन्टी धेरै पढ्नुपर्छ अनि आफ्नो श्रीमान भूपेन्द्रलाई बिजनेसमा सघाउनुपर्छ भन्ने को को हुन्छ? भुन्टी र भूपेन्द्रको पक्षमा को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।